साहित्यिक पत्रकारितातिर चाहिँ नि मेरो झुकाव भयो।
उम्,
रूपरेखा अनि रचना यिनीहरूले चाहिँ नि यहाँ एजेन्ट बनिदिनु पऱ्यो भनेर म चाहिँ नि रूपरेखाको फेरि अञ्चल प्रतिनिधि पनि भएँ।
उम्, उम्,
अनि यहाँ समाचार पठाउँथेँ। त्यही क्रममा एक दिन चाहिँ नि हाम्रो के अरे राष्ट्र पुकारको सम्पादक होमनाथ दाहालले भन्नुभयो, सनतजी रूपरेखामा तपाईँ गएर नि यहाँ हामीलाई पनि पठाउने गर्नु समाचार आदि इत्यादि, हाम्रो पार्टीको छ नि डेमोक्रेटहरू कोही छैन त्यहाँ भनेपछि मैले जाने
उम्। कति सालतिरको कुरा हो यो?
2000
32-33। त्यो बेला यहाँको पत्रकारिताको अवस्था के थियो?
यहाँ एउटै पत्रिका थियो किरण साप्ताहिक, त्यही मात्रै थियो, अरू अरू बिस्तारै आउँदै थियो।
उम्, अँ,
अनि मैले चाहिँ यहाँ त्यो राष्ट्रिय के अरे एउटा उसको थियो नि हाम्रो
हजुर।
जनाकाङ्क्षा र राष्ट्र पुकारमा चाहिँ नि समाचारहरू पठाउँथेँ म।
उम्।
तर मैले त्यो विधिवत त्यो करिब चल्यो मेरो 3 वर्षै चल्यो, 36 सालसम्म चल्यो।
कति चल्यो? कति चल्यो? 36 सालसम्म चल्यो। त्यसपछि राजनीतिमा बढी सक्रिय हुनुभयो।
राजनीति त्यो पनि म त्यो नि पत्रकारिताको मैले कुनै ऊ लिएको थिएन कि औपचारिक थिएन, म अनौपचारिक रूपमा पत्रकारिता गर्थेँ।
कोही पत्रकार भनेर परिचय दिनुभयो?
पत्रकार भने त मेरो न्युज त आउँथ्यो कहिले कहिले सनत रेग्मीबाट भन्ने पनि छापिन्थ्यो होइन। तर पत्रकार
समाजले पत्रकार भनेर रेस्पोन्स गर्यो गरेन?
रेस्पोन्स गरेन,
गरेन। त्यतिकै त्यतिकै। अनि
त्यत्तिकै म आफ्नो सोखले पठाइरहेको थिएँ। अनि त्यसपछि चाहिँ नि अब त्यस्तै सोखले गर्दा म काठमाडौँ भएको बेलामा चाहिँ नि यो हाम्रो राजधानी साप्ताहिकले चाहिँ नि मलाई के प्रकाश के ज्वाला भन्ने थियो नि, कृष्ण ज्वाला देवकोटा।
प्रकाश ज्वाला, कृष्ण ज्वाला देवकोटा।
अनि उनले मलाई एकाडेमीमा आएर भने, दाइ तपाईँले एउटा स्तम्भ लेखिदिनु पऱ्यो भने मैले करिब 3-4 महिना लेखेँ। पछि पैसा दिने गडबड गर्न थालेपछि छोडिदिएँ।
त्यसपछि आएर दैनिक नेपालमै लेखियो।
त्यसपछि मैले आएर दैनिक नेपालगञ्जमा
दैनिक नेपालमा त लामै चल्यो नि, 1-1.5 वर्ष कन्टिन्यू गरी चल्यो।
लामो 1 वर्ष
अनि दाइ पत्रकारितामा भनौँ न जुन ढङ्गले योगदान दिनुभयो नि त्यो बेला 32 देखि 36 को बेला यहाँको पत्रकारिता सम्झिने हो भने कसरी सम्झिन सकिन्छ?
जस्तो म त्यो बेलामा लेखनाथ गेवालीलाई सम्झिन्छु। अनि उनी चाहिँ पत्रकारिता गर्थे। अनि हाम्रो चाहिँ नि नामै बिर्सिन थालेँ यहाँ, त्यो एकजना विश्वकर्मा थिए नि,
विश्वकर्मा बिसी, जितबहादुर बिसी।
बहादुर विश्व थिए, प्रेम कैदी थिए। अनि हाम्रो के अरे आजभोलि काठमाडौँमै बस्छन्, अनलाइनमा लेख्छ के अरे निमकान्त,
ए निमकान्त पाण्डे पनि यहीँ बसेर काम गर्नुभयो।
यहाँ बसेर काम गरे, प्रेम कैदीले काम यहाँ बसेर काम गरे।
त्यति बेला यो
तिनीहरूले मलाई चाहिँ नि काङ्ग्रेसको नेताको रूपमा मान्थे, पत्रकारको रूपमा यताउतिको रूपमा मलाई स्वीकार गर्थे
अनि भनेपछि नेता नभए भए पत्रकार भइने रहेछ।
होइन रहेछ।
हुन्छ दाइ। अनि जस्तो मिश्रको यो जस्तो किरण र मातृभूमिको कुरा गर्दा या महावीर प्रसाद गुप्ता र हजुरको चाहिँ मिश्र कुरा गर्दाखेरि चाहिँ के हो यिनीहरूको थोरै के?
केशवर मिश्र। अब महावीर प्रसाद गुप्तले चाहिँ नि 8 सालमा नयाँ दिशा भन्ने एउटा त्यो हस्तलिखित पनि निकाले। पछि चाहिँ नि नयाँ सन्तोष के नाम हो, मलाई नाम बिर्सेँ मैले, त्यो उनले चाहिँ नि बहराइचबाट त्यो बालार प्रेसबाट छापेर ल्याएर अलि साप्ताहिक त्यो पनि गरे। अनि पछि उनी चाहिँ नि नेपाल सरकारको सूचना विभागको अधिकृत हुन्थ्यो कि के हुन्थ्यो थाहा थिएन, सूचना विभागको प्रतिनिधि भवानी भिक्षु भएको बेलामा, भवानी भिक्षु सूचना विभागको अधिकृत भएको बेलामा त्यो भुवा त्यसको चाहिँ नि यहाँको चाहिँ नि प्रतिनिधि भएर पनि काम गरे। त्यो आधारमा चाहिँ नि जेठो पत्रकार मैले उनीलाई माने।
मिश्रजी त्यसपछि
त्यसपछि मिश्रजीले मातृभूमि निकाल्नुभयो। अनि त्यसपछि उहाँ
समग्रमा दाईको यो 70 वर्ष 75 वर्षको एउटा सिंहावलोकन भन्छ नि, सर र पछाडि हेर्दा बाँकेको पत्रकारितालाई के रूपमा बुझ्ने विकासक्रम
होइन। अब बाँकीको पत्रकारिता हिजो चाहिँ मिसन पत्रकारिता थियो।
जुन बेला तपाईँ काम गर्नुहुन्थ्यो,
जुन बेला म काम गर्थेँ मिसन पत्रकारिता थियो र हामी नेपाल सरकारको त्यो पत्रकारिताको रिपोर्टहरू के भन्छ प्रतिनिधि पत्रहरूमा त्यति लालायत नभएर आफ्नो सोखले न्युजहरू पठाउने गर्ने चाहिँ गर्थ्यौँ। पन्नालालजीको पनि मिसन पत्रकारिता नै थियो, उहाँले त दर्ता अब त विकसित भएर अब चाहिँ नि औद्योगिक रूपले नै जस्तो अहिले म 3टा पत्रिका नेपालगञ्जमा राम्रो देखिरहेको छु।
अब चाहिँ विकास
एउटा तपाईँको नेपालगञ्ज टुडे, दैनिक नेपालगञ्ज, एउटा उहाँको मिसन टुडे अनि काल यो तिनवटाले चाहिँ नि एउटा औद्योगिक रूपमा राम्रै काम गरिरहेको।
दैनिक नेपालको मिसन। Thank you दाइ, thank you.